अखिल क्रान्तिकारी जिन्दाबाद।
भारतमा अध्ययनरत विद्यार्थीहरूको रक्षा गरी लम्साललाई न्याय दे। नेपाली विद्यार्थीहरूमाथि भएको दमन बन्द गर। नेपाली विद्यार्थीहरूमाथि महिला हिंसा अन्त्य गर। नेपाली विद्यार्थीहरूको सुरक्षाको ग्यारेन्टी गर। जिन्दाबाद जिन्दाबाद। अखिल क्रान्तिकारी जिन्दाबाद। जिन्दाबाद। विद्यार्थीहरूको रक्षा गर। रक्षा गर, रक्षा गर। भारतमा अध्ययनरत विद्यार्थीहरूको रक्षा गर। रक्षा गर, रक्षा गर, ग्यारेन्टी गर। नेपाली विद्यार्थीहरूलाई ग्यारेन्टी गर्ने क्याम्पस प्रशासनलाई कारबाही गर। न्याय दे, न्याय दे। प्रकृति लम्साललाई न्याय दे। न्याय दे, न्याय दे। भारतमा अध्ययनरत विद्यार्थीहरूको रक्षा अन्त्य गर। अन्त्य गर, अन्त्य गर। महिला हिंसा अन्त्य गर। अन्त्य गर, अन्त्य गर। नेपाली विद्यार्थीको सुरक्षाको ग्यारेन्टी लम्साललाई न्याय दे। न्याय दे, न्याय दे। हत्यारालाई कारबाही गर। कारबाही गर, कारबाही गर। प्रकृति लम्साललाई न्याय दे। न्याय दे, न्याय दे। प्रकृति लम्साललाई न्याय दे। न्याय दे, न्याय दे। हत्यारालाई कारबाही गर। कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर। हत्यारालाई कारबाही गर। कारबाही गर, कारबाही गर। भारतमा अध्ययनरत विद्यार्थीहरूको रक्षा गर। रक्षा गर, रक्षा गर। भारतमा अध्ययनरत विद्यार्थीहरूको रक्षा।
प्रकृतिका बाआमा मात्र रोइरहेका छन्। यो देशमा यो अवस्थामा आज किन हाम्रा हजारौँ चेलीबेटी, हजारौँ विद्यार्थी युवाहरू बाहिर पढ्न जानुपर्ने बाध्यता छ। त्यो बाध्यता बीच पनि यस्ता प्रकृतिका प्रत्येक वर्ष हजारौँ घटना घटिरहेका छन्। यसले हामीलाई अत्यन्त दुखी तुल्याएको छ। त्यसकारण हामी अहिलेको यो राज्य सत्तालाई भन्न चाहन्छौँ, हाम्रो शासन सत्ता, हाम्रो देशको शासन सत्ताहरूलाई भन्न चाहन्छौँ, यो अवस्थाको अन्त्य कहिले हुन्छ? यस सत्तामा बस्ने शासकहरू यो अवस्थाको अन्त्य कहिले हुन्छ? हाम्रा नेपाली विद्यार्थी साथीहरू, हाम्रा युवाहरू यही देशमा फुल्न पाउने, यही देशमा पढ्न पाउने र यही देशमा आफ्नो भविष्य देख्ने वातावरण कहिले हुन्छ? राज्य सत्तामा बस्ने शासकहरूले अब सोचुन् र यो संसद भवनमा बस्ने नीति नियम बनाउने ती सांसदहरूले पनि सोचुन्। अब हाम्रो व्यवस्थामा आज साँच्चीकै भन्दा यहाँ आउँदा, यहाँ यो माइतीघर मण्डलमा आएर भन्दा हामीलाई प्रश्न गर्न मात्र छुट छैन, आज हामीले जवाब दिनुपर्ने स्थिति छ। हिजो हामी अधिकारको लडाइँ लडिरहेका यौँ, यही अधिकारको विषयमा 10 वर्ष जनयुद्ध लड्यौँ। हिजो बलात्कार गरेर हाम्रा हजारौँ चेलीबेटीहरू बलात्कारमा पर्दाखेरि पनि आफ्ना आवाजहरू म अन्यायमा परेँ, म शोषणमा परेँ भनेर दमन गर्न भनेर बोल्न सक्ने स्थिति थिएन। त्यसको अन्त्यको लागि ठुलो सङ्घर्ष गरौँ, 10 वर्ष जनयुद्ध गरौँ। 10 वर्ष जनयुद्ध र 19 दिन जनआन्दोलनमा आज गणतन्त्र आयो। त्यो गणतन्त्रमा अन्यायमा परेका कुराहरू बोल्ने कुराहरू त अधिकारमा स्थापित छन्, मौलिक हक अधिकारमा स्थापित भएका छन्। तर ती अधिकार स्थापित हुँदै गर्दाखेरि हामीले मौलिक हक अधिकारमा लेख्दै गर्दाखेरि आज व्यवस्था त बदल्यौँ, अवस्था बदलिरहेका छन्। आज पनि हजारौँ नागरिक, हजारौँ युवाहरू विदेशको खाडी या विदेशका विश्वविद्यालयमा गएर मर्न पर्ने स्थिति, अन्यायमा पर्न पर्ने स्थिति, यसको अन्त्य गर्नका लागि हामीले नीति निर्माण बनाउने सरकार र सत्ताहरूलाई आग्रह गर्न चाहन्छौँ। हिजोको कुरा त्यहाँको विश्वविद्यालयले भनिरहेको छ, तेरो देशको कुल बजेटभन्दा हाम्रो विश्वविद्यालयको बजेट डबल छ, दोब्बर छ भनिरहँदा आज हामीलाई यो लज्जास्पद बोध भइरहेको छ।
नेपाली विद्यार्थीको सुरक्षाको ग्यारेन्टी गर। नेपाली विद्यार्थीको सुरक्षाको ग्यारेन्टी गर। नेपाली विद्यार्थीहरूलाई ज्यादती गर्ने क्याम्पस प्रशासनलाई कारबाही गर। नेपाली विद्यार्थीहरूलाई ज्यादती गर्ने क्याम्पस प्रशासनलाई कारबाही गर। भारतमा अध्ययनरत विद्यार्थीहरूको सुरक्षा गर। प्रकृति लम्साललाई न्याय दे।
भारतीय सरकार होसियार,